ओके, नमस्कार सबैजनालाई। अब इङ्ग्लिसको इक्जाम सकिसकेपछि चाहिँ भोलि नेपालीको इक्जाम छ हैन। आज नै तिमीहरूले धेरै नै कभर गर्नुपर्ने छ नेपालीमा, सबै एकचोटि सरर रिभिजन गरेर हैन, इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ हेरेर अनि व्याकरणको फर्मुलाहरू हेरेर गयो भने चाहिँ भोलि मजाले राम्रोसँग गर्न सक्छौ हैन। अब नेपालीको तिमीहरूलाई क्वेसन प्याटर्न थाहा छँदैछ। फर्स्टमा क्वेसन नम्बर 1 मा तिमीहरूलाई 3 मार्क्सको अक्षर संरचना सोध्छ हैन। अनि 2 मार्क्स 2 नम्बर क्वेसनमा चाहिँ तिमीहरूलाई शुद्ध गरी लेख्ने सोध्छ। त्यसै गरी 3 नम्बरमा तिमीहरूलाई दुईटा हुन्छ, एउटा पारिभाषिक शब्द छानेर चाहिँ त्यसलाई वाक्यमा प्रयोग गर्ने, अर्को चाहिँ उखान र टुक्का दिएको हुन्छ त्यसलाई वाक्यमा प्रयोग गर्ने हुन्छ 3 नम्बरमा हैन। अनि त्यो मध्ये दुईटा मध्ये एउटा गर्छौ। 4 नम्बरमा तिमीहरूलाई शब्दवर्ग हुन्छ हैन, अथवा पदवर्ग पनि भन्छौँ हामीले। त्यसै गरी 5 नम्बरमा चाहिँ तिमीहरूले तत्सम, तद्भव र आगन्तुक शब्दहरू चिन्ने हुन्छ हैन। 6 नम्बरमा तिमीहरूलाई उपसर्ग र प्रत्यय दिया हुन्छ, तलपट्टि चाहिँ समस्त र द्वित्व दिएको हुन्छ हैन। अनि 7 नम्बरमा तिमीहरूलाई क र ख गरेर त्यसरी दिएको हुन्छ, कारक र विभक्ति दिएको हुन्छ कमा हैन। खमा चाहिँ लिङ्ग, वचन, पुरुष हैन, आधारमध्ये कुनै एक दिएको हुन्छ है। अनि त्यसै गरी 8 नम्बरमा चाहिँ तिमीहरूलाई काल, पक्ष, भावमध्ये कुनै एक दिएको हुन्छ क नम्बरमा, ख नम्बरमा चाहिँ कर्ता, कर्म दिएको हुन्छ। यो मध्ये एउटा चाहिँ जान्नु पर्यो है त। हामी सरर एकचोटि म तिमीहरूलाई सबै कुराहरू चाहिँ भनिदिन्छु एउटा सेटबाट हैन। अनि 9 नम्बरमा भनेको तिमीहरूलाई संश्लेषण, विश्लेषण अथवा कथन हैन, परिवर्तन गर्ने, कथन परिवर्तन गर्नुहोस् भनेर दिएको हुन्छ। अनि 10 नम्बरमा चाहिँ अनुच्छेद दिएको हुन्छ, सिन पनि हुन सक्यो, अनसिन पनि हुन सक्यो हैन। अनि 11 नम्बरमा भनेको तिमीहरूलाई बुँदा टिपेर सारांश लेख्ने, यो त सजिलो हुन्छ हैन। त्यसमा सारांश लेख्दाखेरिमा चाहिँ माथि टपिक चाहिँ लेख्नु पर्यो। अनि 12 नम्बरमा तिमीहरूले अब निवेदन हैन, व्यावसायिक पत्र, मन्जुरीनामा यस्तो खालको अथवा चिठी दिन्छ हैन, त्यो मध्ये कुनै गर्छौ तिमीहरूलाई। अनि त्यसै गरी 13 नम्बरमा चाहिँ प्रतिवेदन अथवा टिप्पणी भयो। 14 नम्बरमा चाहिँ तिमीहरूलाई व्याख्या गर्नु होला भनेर आउँछ हैन। अनि त्यही पाठमा पढेको कुराहरूको आधारमा चाहिँ व्याख्या गर्नु पर्यो। अनि त्यसै गरी चाहिँ 15 नम्बरमा चाहिँ तिमीहरूलाई प्रश्नको उत्तर लेख्न आउँछ क र खमा। त्यसै गरी 16 नम्बरमा चाहिँ प्रतिक्रिया दिने अथवा आफ्नो विचार दिने खालको क्वेसनहरू भयो हैन। अनि 17 नम्बरमा चाहिँ समीक्षात्मक उत्तर भयो। त्यसै गरी 18 नम्बरमा लास्टमा भनेको चाहिँ तिमीहरूलाई निबन्ध आउँछ हैन। त्यो चाहिँ अब आफ्नो हिसाबले मजाले लेख्ने। अब यसमा चाहिँ तिमीहरूलाई प्राय एउटा राष्ट्रियता तिनवटा टपिक दिएको हुन्छ नि त, तिनवटा मध्ये एउटा चाहिँ आफ्नो देश रिलेटेड, राष्ट्रियता रिलेटेड चाहिँ दिएको हुन्छ, त्यही भएर त्यसमा पनि प्रिपेयर भयो हैन। अब एनइबीको कपी त तिमीहरूले आज इङ्ग्लिसको इक्जाममा देखिहाल्यौ हैन। यो कपीमा भर्नुपर्ने डिटेलहरू तिमीहरूले नेपालीमा मजाले राम्रोसँग भर्नु पर्यो माथि हैन, त्यसमा त प्रब्लम भएन। अब हामी सिधै मोडल क्वेसनतर्फ लागौँ है त। ल, मैले भर्खरै तिमीहरूलाई भनेको थिएँ क्वेसन नम्बर 1 भनेको तिमीहरूको के रहेछ, अक्षर संरचना है। अब यहाँबाट चाहिँ तिमीहरूले के गर्ने हो भन्दाखेरिमा प्याराग्राफ पढ्छौ हैन। यहाँ चाहिँ तिमीहरूलाई रेखाङ्कित गरेको शब्द दिएको जुन हुन्छ, जस्तै सुशोभित भन्यो भने सु सो भित, सुशोभित है। यसरी चाहिँ तिमीहरूले तिनवटा चाहिँ हाम्रो अक्षर सङ्ख्या बन्यो नि त हैन। हो त्यसरी नै तिमीहरूले यो चाहिँ के गर भने 5-7 वटा क्वेसनहरू मजाले प्र्याक्टिस गर्यो भने सक्छौ है। अलिअलि एक्सेप्सन छ, नत्र त्यो बाहेक तिमीहरूले प्रोनाउन्स गर्दाखेरिमा, उच्चारण गर्दाखेरिमा एकचोटि उच्चारण भएकोलाई चाहिँ एउटा मान्ने हो कि है। जस्तै केन्द्र, केन्द्र, केन्द्र भन्दा मैले केन एकचोटि भन्छु हैन, केन एकचोटि भन्छु, द्र एकचोटि भन्छु नि त हैन। हो त्यसरी नै तिमीहरूले प्र्याक्टिस गर्यो भने 3 मार्क्स हो, 3 मार्क्स नै मिलाउन सकिन्छ, प्रब्लम भएन। अनि शुद्ध गरी पूर्ण लेखन गर्नुहोस्मा चाहिँ यसो हेऱ्यौ भने कहाँनिर बिग्रेको छ प्रायः थाहा नै भइहाल्छ है। अब रस्व दीर्घहरू हैन, अनि त्यस पछाडि गएर चाहिँ सामान्य बिग्रिएको चाहिँ राखेको हुन्छ हैन, त्यो पनि हेऱ्यो भने थाहा हुन्छ। यो पनि 3 मार्क्सको लागि मिलाउन गाह्रो भएन है। यो अगाडिको व्याकरणको सेक्सन छ नि, यसलाई चाहिँ तिमीहरूले लगभग लगभग आधी घन्टामा चाहिँ भ्याउने हिसाबले प्र्याक्टिस गर्नुपर्छ है। 1 नम्बर भयो, 2 नम्बर भयो हैन। अनि त्यस पछाडि गएर अब 3 नम्बर, 3 नम्बरमा चाहिँ अब तिमीहरूलाई अनुच्छेद दिएको छ। यहाँबाट चाहिँ पारिभाषिक शब्द अथवा अनुकरणात्मक शब्द चाहिँ पहिचान गरी त्यसलाई वाक्यमा प्रयोग गर्ने हो। तलबाट चाहिँ तिमीहरूलाई अब के उखान टुक्का दिएको हुन्छ। ल, जस्तै अब पारिश्रमिक भन्यो भने के हो भने पारिश्रमिक भनेको काम गर्ने मान्छे जसले काम गरे बापत पारिश्रमिक पाउँछ हैन। अनि त्यस पछाडि गएर मुसुक्क भनेपछि अब साथीले चाहिँ मलाई क्वेसन सोधेको थियो, मैले उसलाई मुसुक्क हाँसिदिएँ भनेर यसरी लेख्न सक्छौ मजाले हैन। आफूलाई जे सजिलो लाग्छ त्यही लेख्ने हो। अनि अब उखान टुक्कालाई प्रयोग गर्न खोज्छौ भने चाहिँ गाँस चोर्नु तर साथ नछोड्नु, यसको मिनिङ चाहिँ थाहा हुनुपर्छ। हो भनेको चाहिँ गाँस चोर्नु भनेको बरु एक दिन नखानु तर साथीलाई साथ नछोड्नु भनेर हैन। दुःखमा साथ दिएको हरिले मैले उसलाई जीवनको जस्तो सुकै अवस्थामा पनि साथ दिने प्रणा गरेको छु हैन। यसरी चाहिँ तिमीहरूले वाक्यमा प्रयोग गर्न सक्छौ। मुखमा बुझो हालेर बस्नु भनेको के हो, नबोलिकन बस्ने हो नि त हैन। जस्तै अब इक्जामको बेलामा साथीलाई सोध्दै थिएँ, उसले नबोलिकन बस्यो भन्नलाई चाहिँ अब मुखमा बुझो हालेर बस्यो भनेर भने जस्तो भयो। ओके, अनि शब्दवर्ग है, शब्दवर्गको लागि चाहिँ तिमीहरूलाई सजिलो छ। मैले नोट बनाएको थिएँ हैन, म 12मा पढ्दाखेरिमा त्यही नोट पढ्यो भने मजाले मोर देन इनफ हुन्छ, सरर भनिदिन्छु, हेर्दै जाऊ है।
नाम भन्ने बित्तिकै के र को को उत्तरमा आउने, जस्तै तिम्रो नाम के भयो? नाम भयो हैन। अथवा कुनै सामान के भन्दाखेरिमा मैले भन्छु नि, जस्तै के भनेपछि ल्यापटप भनौँला, के भनेपछि स्कुल भनौँला हैन, यो सबै के भयो? नाम भयो। अनि को भन्दाखेरिमा तिमीले अब साथीको नाम राम भन्लौ, को भन्दा सीता भन्लौ हैन, यो पनि के भयो? नाम भयो है। अनि विशेषणमा प्रत्यय जोडिएका छन् भने पनि त्यो के भयो? नाम भयो। जस्तै सुन्दर प्लस या सौन्दर्य है, यस्तो खालको चाहिँ दिन्छ तिमीहरूलाई। अनि विशेषणमा चाहिँ हरू जोडिएको छ भने त्यो पनि नाम भयो है। अब विशेषण के हो हामी तल हेरौँला, ठिकै छ। सर्वनाम भनेको के? नामको सट्टामा प्रयोग हुने, जस्तै प्रथम पुरुषमा चाहिँ म, हामी, हामीहरू भयो हैन। त, तिमी, तिमीहरू, यस्तो नामको ठाउँमा म भने नि त मैले, मेरो नाम नभनेर म भने हैन। अब हाम्रो नामहरू नभनेर हामी भन्यौँ, यिनीहरू चाहिँ के भए? सर्वनाम भए। त्यसै गरी अब निजवाचक सर्वनाम भनेर हुन्छ, यो डिटेल जान्नु परेन हैन। जस्ट सर्वनाम के हो चाहिँ जान्न, जस्तै आफै, आफू, स्वयं, जो, जुन, यो, यी, यिनीहरू नामको ठाउँमा के अरे युज भएका जति सबै के भए? सर्वनाम भए। त्यो पनि गाह्रो हुँदैन, नाम र सर्वनाम चिन्न गाह्रो हुँदैन। तिमीहरू झुक्किने भनेको विशेषणमा हो है। विशेषण भनेको चाहिँ कसरी याद गर भने ने, एको, एका, एके, तोदो हैन, यस्तो लागेका पनि विशेषण भए। इक, इलो, इए, इन, इत, वत, आलु यस्तो लागेको पनि विशेषण भयो। अनि षष्ठी विभक्ति लागेका जस्तै को, काकी, रो, रारी, नो, नानी यस्तो लागेका छन् भने पनि विशेषण भयो। अनि कस्तो, कत्रो, कति, कस्ताको उत्तरमा आउने पनि के भयो? विशेषण भयो। कस्तो छ त? कालो छ। कत्रो छ त? ठुलो छ हैन। कति छ त? 100वटा छ। अनि कस्ता छन् तिनीहरू भन्दाखेरि यस्तो छ भनेर एन्सर आयो। यिनीहरूको उत्तरमा आउने पनि के भयो? विशेषण भयो। अनि नामपदको अगाडि प्रश्न दश सम्बन्धवाचक सर्वनाम आएमा त्यो पनि के हुन्छ? विशेषण हुन्छ है। ल अब क्रियापद भन्ने छ हैन। क्रियापद त वाक्य टुङ्ग्याउन आउने, जस्तै हामी खाना खान्छौँ, खान्छौँ भनेको के भयो? क्रियापद भयो। लास्टमा हैन, जहिले पनि तिमीहरूले त्यहाँ पढ्दाखेरिमै थाहा हुन्छ क्या, लास्टमा वाक्य टुङ्ग्याउन आएको छ भने हैन, लास्टमा चाहिँ तिमीहरूलाई वाक्य टुङ्ग्याउन आएको छ भने क्रियापद भनेर थाहा भइहाल्छ, त्यसमा प्रब्लम हुँदैन। अनि नामयोगी है, नामयोगी भनेको नामपदसँग जोडिएर आउने शब्द, जस्तै घरबाट, घरभित्र। नामयोगी भन्ने बित्तिकै नाम आयो नि त, नामसँग केही जोडिएर आएको छ भने चाहिँ नामयोगी, नामसँग केही जोडिएर आएको छ भने चाहिँ नामसँग केही जोडेर पछाडि आएको छ भने त्यसलाई हामीले के भन्दा रहेछौँ? नामयोगी भन्दा रहेछौँ। जस्तै घरबाट भन्यो भने बाट, पछाडिको बाटोलाई अन्डरलाइन गरेको भने नामयोगी भयो है। केहीमा चाहिँ आधा शब्दलाई मात्र, पछाडिको शब्दलाई मात्र अन्डरलाइन गरेको छ भने यसो हेर अगाडि नाम भइहाल्छ घर हैन, अथवा रामबाट, रामसँग यस्तो आयो भने चाहिँ के भयो? नामयोगी भयो, नामसँग जोडेर आउने है। अनि अब अर्को भनेको क्रियायोगी। क्रियायोगीमा चाहिँ के गर्नु पर्यो भने न एर इ इन्जेल तैदै ताजा लाग्यो भने हैन, कहिले, कहाँ, किन, कसरी, कति, कतिपल्टको उत्तरमा आयो भने पनि के भयो? क्रियायोगी भयो। अनि त्यस पछाडि गएर अब अनुकरणात्मक शब्दहरू भन्थ्यौँ नि हामीले माथि है, खुरुखुरु, अनि त्यस पछाडि गएर यस्ता खालका शब्दहरू पनि के भए? क्रियायोगी भयो। संयोजक भनेको त दुईटा वाक्यलाई जोड्न आउने, जस्तै र, तिमी र म हैन, अब जस्तो दुईटा वाक्य जोड्न आउने। तर आज त घाम लागेको थियो तर एकछिनपछि पानी पर्छ कि, आज हाम्रो इङ्ग्लिसको इक्जाम थियो त्यस कारणले हामी बिहान चाँडै उठ्यौँ। अनि किनकि भन्दाखेरिमा अब जस्तै भोलि हाम्रो नेपालीको इक्जाम छ हैन, अथवा आज त म नेपाली पढ्छु किनकि भोलि मेरो नेपालीको इक्जाम छ भन्ने यस्तो खालको शब्द चाहिँ संयोजक हैन, दुईटा वाक्यलाई जोड्न आउने चाहिँ संयोजक भयो। विस्मयादिबोधक देख्ने बित्तिकै चिनिहाल्छ हैन, यो हालको तिम्रो विस्मयादिबोधक पछाडि लागेछ भने यो विस्मयादिघातक भयो हैन। जस्तै अब 81 हामीले भन्छौँ नि, हो यस्तो खालको शब्दहरू चाहिँ के भयो? विस्मयादिबोधक शब्द भयो। अनि निपात, निपात भनेको चाहिँ वाक्यलाई मिठास बनाउनको लागि चाहिँ प्रयोग हुने शब्द, जस्तै आज त पानी पर्छ कि क्या हो भने हैन, मैले कि भनेको चाहिँ निपात हो कि पानी पर्छ क्या हो भने मात्रै भने भयो भने त्यो अलिकति रुड सुनिन्छ, तर जानी होइन र हो यस्तो भन्यो भने चाहिँ पछाडि मैले र भने नि त यसको कुनै वाक्यमा खास उस्तो छैन, तर यसले के गर्छ? वाक्यलाई चाहिँ अलिकति मिठास बनाउँछ भनेको मिठो सुन्दाखेरिमा चाहिँ अलिकति मिठो सुनिन्छ। जाने होइन र, आज त पानी पर्छ कि हैन, यस्तो खालको शब्द कि र रे हैन, के यस्तो खालको आयो भने चाहिँ तिम्रो के भयो? निपात भयो। ल अब दुई चारवटा चाहिँ यति बुझिसकेपछि दुई चारवटा क्वेसन प्र्याक्टिस गर, मजाले यसलाई पनि सक्छौ। जस्तै ल तलको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दको पदवर्ग पहिचान लेख्नुहोस् भनेको छ है। जस्तै हामी, हामी भनेपछि के नामको ठाउँमा आयो सर्वनाम, नजिक नामयोगी है, नजिक भनेको नामयोगी। माथि हेर पोखरी नजिक, पोखरी भनेको नाम हो नि त, ऊ नामसँग जोडिएर आयो भने नामयोगी भने होइन मैले है, नामसँग जोडेर आएको नामयोगी भयो। अनि अब्बुई हेर त, ऊ अब्बुई भनेको विस्मयादिबोधक चिनिहालिन्छ। त्यसै गरी माछो ल हेर, माछो भनेको के भयो? नाम भइहाल्यो हैन। अनि त्यस पछाडि गएर पोखरीको भनेको छ ल, पोखरीको भनेको विशेषण, नामसँग पछाडि को का के थोपिएर आयो भने के हुन्छ? विशेषण है। अघि हामीले रुल्समा हेरेको थियौँ नि है। त्यसै गरी भन्यो भनेपछि क्रियापद, लास्टमा वाक्य टुङ्ग्याउन आउने क्रियापद भयो है। यसरी चाहिँ तिमीहरूले गर्न सक्छौ। अनि होइन यसको अरूमा आउने क्वेसन गर्छु भन्छौ भने पनि त्यसलाई पनि तिमीहरूले हेर्न सक्छौ हैन, गाह्रो चाहिँ छैन। अब तलको अनुच्छेदबाट दुईवटा तत्सम, तद्भव र आगन्तुक है ल। किताब अध्ययन गर्ने बानी भए पनि उनले खोल्ने सामान जस्तै मोटर है, हवाईजहाज, यस्तो खालको शब्द आउने बित्तिकै तिमीहरूले थाहा भइहाल्छौ है। ल अब तत्सम शब्द भनेका कस्ता, तद्भव शब्द भनेका कस्ता हैन, र आगन्तुक भनेका कस्ता भन्ने कुरो थाहा पाऊ। तत्सम शब्द भनेको चाहिँ संस्कृतमा भएको है, जस्तै अग्नि भन्छौँ हामीले, ज्ञान, अध्ययन, अलिकति पुरानो संस्कृतको टाइपको वर्ड छ भने तत्सम शब्द भयो। आगन्तुक शब्द भनेको चाहिँ बाहिर विदेशबाट चाहिँ नेपाली भाषामा आएका अथवा विदेश अथवा अरू कुनै भाषाबाट नेपाली भाषामा आएकालाई आगन्तुक भन्ने हैन। अनि तद्भव भनेको चाहिँ तत्सम संस्कृतबाट नेपाली भाषामा आएकालाई हामीले के गर्ने? तद्भव भन्ने। ल अब आगन्तुक शब्द थाहा भइहाल्छ, जस्तै इङ्ग्लिस वर्ड हैन, इङ्ग्लिस भाषाबाट नेपालीमा आयो, हवाईजहाज भनेको आगन्तुक शब्द हो हैन। अनि त्यस पछाडि गएर मोटर हैन, इङ्ग्लिसबाट आयो नि त, सबै पढ्दाखेरिमा तिमीलाई इङ्ग्लिस जस्तो लाग्यो भने त्यो आगन्तुक भयो हैन, अथवा अरू कुनै भाषा जस्तो लाग्यो भने प्रायः इङ्ग्लिस नै दिएको हुन्छ हैन। अनि तत्सम भनेको यसो सुन्दाखेरिमा पहिला पहिला सुन्ने जस्तै अग्नि, ज्ञान, अध्ययन हैन, यस्तो खालको पहिला संस्कृतमा अथवा तिमीहरूले स्वस्थानी पढ्दा कथा पढ्दाखेरिमा सुनेका शब्दहरू छन्, त्यस्तो आयो भने चाहिँ तत्सम शब्द भयो, यसमा पनि प्रब्लम भएन। ल 6 नम्बरमा चाहिँ तिमीहरूलाई भन्छ उपसर्ग र प्रत्यय हैन। उपसर्ग र प्रत्यय पनि कसरी चिन्ने भनेर मैले यहाँ राखिदिएको छु। ल उपसर्ग भनेको चाहिँ तिमीहरूको अगाडिपट्टि आउँछ, जस्तै अ, अति, अधि, अभि, अनु, अप, न, अब, उत, उप, आकु, दूर, नानी, प्रति, बेबी, सम्सु, विष, परि, बद, निरदुष, गैर, परहरा, सह, निस हो, यस्तो खालको शब्द चाहिँ वाक्य नै शब्दको अगाडि आहा भने यसलाई हामीले उपसर्ग भन्छौँ है। प्रत्यय भनेको पछाडि लाग्ने है। ल यसमा हेर, आउ इक ताती आलु आइएम अक्कडपन ल्याउली हैन, यस्तो खालको शब्द तिमीहरूले यसो हेऱ्यौ भने थाहा पाउँछौ हैन, दुई चारवटा प्र्याक्टिस गर्नुपर्छ, त्यस पछाडि थाहा हुन्छ। अनि त्यो भनेको प्रत्यय भयो। ल यसको रुल्स हेरेर अब तिमीहरूले सिधै वाक्यमा प्रयोग गर्ने हेऱ्यौ भने जस्तै ल हेर, उपसर्ग लागेको भनेको अगाडि सह, अघि आएको थिएन हाम्रोमा, यहाँ हेर त सह कहाँनिर छ, यी गैर परहर सह निसा हैन, सह अगाडि आयो नि, हो यो भनेको तिमीहरूको उपसर्ग, सह प्लस कार्य। अनि त्यस पछाडि गएर अभिप्राय हैन, अनि कुविचार हो, यस्तो चाहिँ तिम्रो उपसर्ग भयो। पछाडि लागेका जस्तै इक है, आउ इक तातिए आलु भनेको थिएँ नि मैले, हो सामाजिक, अनि पारस्परिक इक हैन, सामूहिक इक हैन, पछाडि इक लागेको के भने के भयो? उपसर्ग अथवा प्रत्यय भयो। ल उपसर्ग र प्रत्यय पनि मजाले सक्छौ, यतिमा चाहिँ सबै याद चाहिँ हुनु पर्दैन है, फेरि अलिअलि याद भयो भने सकिहालिन्छ, भेटाइहालिन्छ। ओके, प्रश्न नम्बर 7 मा चाहिँ तलको अनुच्छेदमा रेखाङ्कित पदहरूको कारक पहिचान गरी तिनीहरूको नाम लेख्नुहोस् भनेको छ हैन। कारक र विभक्तिको लागि पनि मैले तल नोट राखिदिएको छु। ल हेर फर्स्टमा नोट बुझ है। ल कारक र विभक्ति भन्ने बित्तिकै तिमीहरूको कारक भनेको कतिवटा हुन्छ? 7वटा भनौँ हैन, 6 नम्बरमा चाहिँ हुँदैन। ल कर्ता कारक भन्ने हुन्छ, कर्म कारक, करण, सम्पादन, अपादन हैन, अनि त्यस पछाडि गएर अधिकरण भन्ने हुन्छ। ल अब फर्स्टमा ठ्याक्कै यतिकोमा राखिदिएको छु। ल हेर है, कर्ता भन्ने बित्तिकै काम गर्ने, कसले काम गर्यो हैन। अनि त्यस पछाडि गएर कर्ता कारकको प्रथम विभक्ति हुन्छ, जसमा चाहिँ विभक्ति चिन्ह ले अथवा बाट लागेको हुन्छ। जस्तै उदाहरण भनेको रामले पढ्यो, कसले? रामले। काम गर्ने त राम हो नि त, पढ्ने त राम हो नि त। जस्तै रामले खेत खन्यो भने जस्तै हो, रामले पढ्यो भने पनि काम गरे हो हैन, खेत खन्यो भने पनि भयो। रामले खाना बनायो, ठिक छ, रामले खाना बनायो भने चाहिँ कर्ता को रहेछ? राम रहेछ हैन। उदाहरणबाट मजाले बुझिन्छ यो। तिमीहरूलाई अगाडिको चाहिँ काम गर्ने यो याद गर्न गाह्रो लाग्यो भने उदाहरण हेर वाक्यमा प्रयोग गरेर राखिदिएको छु। जस्तै हरिले श्यामलाई पिट्यो, ल कर्म भनेको कामको असर पर्ने। जस्तै रामले खाना बनाएर श्यामलाई दियो भनेपछि अब के भयो? श्याम चाहिँ कर्म भयो हैन, राम चाहिँ कर्ता भयो। जसले काम गरिरहेछ ऊ चाहिँ कर्ता रहेछ। अनि काम गरेर कसैलाई अब असर पर्ने अथवा कसैलाई फाइदा भइरहेछ भने उसलाई चाहिँ के भयो? कर्म भयो है। करण भनेको चाहिँ केले त काम गर्ने माध्यम के, जस्तै रामले चम्चाले खाना बनायो अनि श्यामलाई खुवायो भनेपछि ऊ राम चाहिँ कर्ता छ, काम गर्ने ऊ हो हैन। अनि श्याम चाहिँ खाना खान पाइरहेछ हैन, असर पर्ने, कामको असर पर्ने अथवा फाइदा भएको उसलाई छ, कर्म भयो श्याम। अनि त्यस पछाडि गएर करण भनेको केले खाना बनायो त? ऊ चम्चाले खाना बनायो है। ल त्यसै गरी सम्पादन भनेको तिमीले बहिनीलाई जुत्ता लगाउँछौ है, जसका लागि काम गरिन्छ।
बहिनीका लागि काम गरियो भने सम्पादन बहिनी भइन् है। अनि ऊ सल्यानबाट आयो, उपादान भनेको चाहिँ छुट्टिने ठाउँ अथवा सुरु हुने समय भन्छ है। कहाँबाट आयो भन्दाखेरिमा सल्यानबाट आयो अथवा पोखराबाट आयो, यो चाहिँ के भयो? उपदान भयो। अनि त्यस पछाडि गएर अर्को भनेको षष्ठी विभक्ति भन्ने छ होइन, यसमा चाहिँ कारक हुँदैन, ठिक छ। षष्ठी विभक्ति भनेको चाहिँ तिम्रो उसको तिम्रो आफ्नो काम बाँकी छ भने जस्तै सम्बित देखाउने है, यो भनेको तिम्रो षष्ठी विभक्ति भनेर आउँछ। जस्तै कोका कि रोरारी नोनानी राग लागेका चाहिँ षष्ठी विभक्ति भनिन्छ, उसको आफ्नो होइन, यस्तो खालको षष्ठी विभक्ति भनिन्छ। यो पनि तिमीहरूले हेऱ्यौ भने बुझिहाल्छौ। अनि अधिकरण भनेको चाहिँ तिम्रो के हो? ऊ घरमा आयो, आधार दिने है, यो चाहिँ अधिकरण भयो। ल, कारक भनेका नामिक शब्द हुन्, विभक्ति भनेका चाहिँ नामिक शब्दका पछाडि आउने चिन्ह मात्र हुन्। कारकको आफ्नो अर्थ हुन्छ तर विभक्ति के हुन्? पछाडि टाँसिने मात्रै हुन्, त्यही भएर यसको चाहिँ आफ्नो अर्थ हुँदैन। जस्तै को, का, कि, रो, रारी, यसको आफ्नो अर्थ हुन्छ? हुँदैन है। ल, त्यसै गरी काल र पक्षको लागि पनि राखिदिएको छु। काल हेऱ्यौ भने वर्तमान होइन, भविष्य, भूतकाल, त्यस पछाडि गएर अपूर्ण, पूर्ण होइन, अज्ञात, यसको सर्र हेऱ्यौ भने हुन्छ। जस्तै तैदै तादा इरह लागेका भनेका चाहिँ के भए? अपूर्ण। पूर्ण भनेको भइसकेको, भएको, भएका, भएकी है। अनि अज्ञात भनेको एछ, इच्छिन, इच्छे, यस्तो भयो भने अज्ञात। अभ्यस्त भनेको थियो, हामी खाना खान्थ्यौँ होइन, अनि उनी आउँथे, आउँथे, यस्तो भयो भने के भयो? अज्ञात भयो। अनि त्यस पछाडि गएर यहाँ राखिदिएको छु है त। ल, जस्तै तिमीहरूलाई पूर्ण वर्तमान कालको चाहिँ एउटा शब्द बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो? ए, उसले खाना खाएको छन् है, अथवा खान्छु, म खाना खान्छु, मैले खाना खाएको छु हुन्छ है, मैले खाना खाएको छु। एको इकी पनि लाउनु पऱ्यो, प्लस यो पछाडिको कुनै एक लागिहाल्छ है। मैले खाना खाएको छु, त्यस पछाडि गएर उसले खाना खाएकी छिन् है। यसरी चाहिँ तिमीहरूले वर्तमान बनाउन सक्छौ। भूतको अब तिमीहरूलाई सोध्ने भनेको यो अज्ञात भूत प्राय सोध्ने भनेको होइन, तिमीहरूले यसमा धातु प्लस एछ लगाउँछौ सिधै हो। उसले खाना खाएछ, खाएछ होइन। अभ्यस्तमा भन्नु पऱ्यो भने मैले खाना खाथेँ है, यस्तो चाहिँ अभ्यस्त भूत भयो। अनि भविष्यमा भन्छौ भने चाहिँ अब ने आइहाल्छ होइन। अनि त्यस पछाडि गएर जस्तै सामान्य भविष्य भनेको मैले खाना खानेछु, अपूर्ण भनेको मैले खाना खाँदै हुनेछु, ठिक छ, खाँदै हुनेछु। अनि त्यस पछाडि मैले खाना खाएको हुनेछु है, यो चाहिँ हाम्रो के भयो? भविष्य भयो। त्यसै गरी वाक्य संश्लेषण र विश्लेषणको लागि पनि राखिदिएको छु है। नहेर इन्जेल कालेकोमा नाले होइन, यस्तो खालको प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरिमा चाहिँ मिश्र वाक्य कुनै पनि तरिकाले एक वाक्य बनाउने, जस्तै नामको ठाउँमा सर्वनाम प्रयोग गरेर हामीले के गर्छौँ? वाक्य परिवर्तन गर्छौँ संश्लेषण गर्दाखेरिमा। अनि विश्लेषण भयो है। र अब हामी जान्छौँ 10 नम्बर। यो कुराहरू हेरेर माथिको क्वेसनहरू हेऱ्यौँ भने मजाले गर्न सकिहालिन्छ। अनि दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् है। यसलाई चाहिँ अब यो सजिलो छ, तिमीहरूले टक्क यसलाई स्क्रिनमा अहिले रोकेर होइन सर एकचोटि चाहिँ अनुच्छेद पढ, अनि त्यस पछाडि तलको एन्सर नहेरिकन के गर भने यतिमा राखिदिन्छु, तलको एन्सर नहेरिकन चाहिँ यो क्वेसनहरूको ट्राई गर। जस्तै नेपालको कस्तो वाणिज्य नीति अवलम्बन गरेको छ माथिको आधारमा चाहिँ तिमीहरूले एन्सर सोच मात्रै, अनि सोचेपछि तल गएर हो अनि यस्तो यस्तो रहेछ भन्ने कुरा थाहा भइहाल्छ है। त्यसरी नै एउटा दुईवटा प्र्याक्टिस गऱ्यो भने यसलाई गाह्रो हुँदैन, सकिन्छ। दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र सारांश लेख्नुहोस्। ल, बुँदा टिपोट गर्ने चारवटा होइन, बुँदा टिपोटमा सम्झिनु पर्ने भनेको लास्टमा चाहिँ तिमीहरूले इन हुँदैन है, बताएका, भएको, राखेका यस्तो खालकोमा चाहिँ इन गर्नुपर्छ। अनि लास्टको चौथो वाक्यलाई मात्र हामीले के गर्छौँ, इन गर्छौँ मिलेको छ भनेर। अनि सारांश लेख्दाखेरिमा तिमीहरूले टपिक लेख होइन, अनि जति प्याराग्राफ दिएको थियो त्यसको एक तिहाई पुग्ने गरी लेख। अनि जम्मासँग यति थियो, हुनुपर्ने शब्द 64 थियो, एक तिहाई शब्द भनेको 64, 65, 67 यसको वरिपरि बनाएर लेखिदिए हुन्छ, गनेर बस्नु पर्दैन इक्जाममा। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ होइन। यसमा चाहिँ तिमीहरूलाई अब मन्जुरीनामा, अब यसमा भएको सबै कुराहरूको चाहिँ फर्मेट हेर, जस्तै मन्जुरीनामा आयो भने कहाँ कसरी लेख्ने, जस्तै मन्जुरीनामा बुझिलिने भयोतिर एकतिर चाहिँ लेखिदिने व्यक्तिको नाम लेख्छौ होला होइन। अनि त्यस पछाडि गएर अब ध्यान आकर्षण गराउनु पऱ्यो भने तिमीले चिठी यसरी लेख्छौ होला। यो फर्मेट चाहिँ सबैको हेर है, म यसको नोट पनि राखिदिन्छु। र प्लस मैले तिमीहरूलाई भन्न खोजेको कुरा भनेको जस्तै तिमीहरूले चाहिँ यता स्क्रिन देखिराखेको छौ होला होइन, मेरो यो युट्युब च्यानलमा गएर हेऱ्यौ भने चाहिँ यहाँ नेपालीको भिडियोहरू छ, यसको चाहिँ म तिमीहरूलाई प्लेलिस्ट पनि राखिदिन्छु है त। मैले यहाँ प्लेलिस्टमा चाहिँ नेपालीको छुट्टै एउटा प्लेलिस्ट बनाएर राखिदिएको छु जसमा चाहिँ 5-6वटा भिडियो छ। हो, यो 5वटा भिडियोमा चाहिँ मैले सबै कुराहरू चाहिँ एक्सप्लेन गरेको छु अगाडि डिटेलमा होइन।
Every choice I've made shows I'm in control.
यसलाई चाहिँ तिमीहरूले एकचोटि हेर है त।
What I do.
मैले यसको प्लेलिस्टको लिङ्क चाहिँ तिमीहरूलाई डिस्क्रिप्सनमा तल राखिदिएको छु है। ओके, ल अब हामी यता आउँछौँ। ल ठिक छ, यो सकिन्छ। अनि व्याख्या गर्नुको लागि चाहिँ अब तिमीहरूलाई जुन जुन सबै प्याराग्राफ के अरे सबै प्यासेज तिमीहरूलाई जति पनि बुकमा दिएको टेक्स्ट छ तिनीहरूको चाहिँ के हुनु पर्यो भन्दा चाहिँ हल्का सामान्य एउटा बेसिक भन्छ नि होइन, तिमीहरूलाई सारांश जस्तो कि टक्क यो च्याप्टरमा चाहिँ यस्तो भनेको छ, मूल भाव होइन के हो, के भन्न खोजेको छ यो पाठले भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। त्यो हुने बित्तिकै कुन च्याप्टरको क्वेसन आएको थाहा पाउँछौ। अनि त्यस पछाडि गएर अब जस्तै माथि यसमा चाहिँ तिम्रो नेपाली साहित्यका प्रतिवादी क्रान्तिकारी कवि गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपना कविताबाट साभार गरिएको भनेर टक्क कुन कविताबाट आयो कि कथाबाट आयो होइन त्यो लेख्छौ, उसको के अरे रचनाकारको नामसहित लेख्नु पर्यो मजाले। अनि फर्स्ट प्याराग्राफमा एकदम इन्ट्रोडक्सन लेख्छौ, अनि त्यस पछाडि सेकेन्ड प्याराग्राफमा डिटेलमा एक्सप्लेन गर्छौ, अनि लास्टमा चाहिँ तिमीहरूको कन्क्लुजन पार्ट गरेर टक्क एउटा फर्मेट मिलाएर लेख्यौ भने चाहिँ सबै प्याराग्राफ प्यासेजले चाहिँ अथवा कथा कविताले चाहिँ के भन्न खोजेको छ होइन त्यो चाहिँ थाहा पाउनु पऱ्यो। त्यो भयो भने गाह्रो हुँदैन। ओके, त्यो पनि सजिलो भइहाल्यो होइन। अनि 15 नम्बरको कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ होइन, यो पनि तिमीहरूलाई गाह्रो हुँदैन। यसो हेर, जुन चाहिँ अलिकति आफूलाई बढी कन्फिडेन्स छ, बढी मजाले लेख्न सक्छु जस्तो लाग्छ त्यो हेर होइन। अनि त्यस पछाडि गएर यो चाहिँ तिमीहरूको चाहिँ प्रश्न पारेर लेख्ने होला होइन, एक्सप्लेन गर्ने टाइपको भयो, यो पनि गाह्रो हुँदैन। अनि लास्टको क्वेसन भनेको चाहिँ तिमीहरूको के भयो, कुनै एक शीर्षकमा चाहिँ कम्तीमा 250 शब्दको निबन्ध लेख्नुहोस् भनेको हुन्छ होइन। यसमा चाहिँ तिमीहरूलाई एउटा राष्ट्रियता रिलेटेड चाहिँ सोधेको हुन्छ, त्यही भएर एउटा राष्ट्रियताको लागि चाहिँ राम्रोसँग प्रिपेयर गर्यो भने जुन पनि सक्छौ। जस्तै अब यहाँ भनेको छ मेरो देश मेरो गौरव भनेको छ होइन, यसमा चाहिँ तिमीहरूले अब आफ्नो राष्ट्रियताको बारेमा चाहिँ मजाले लेख्न सक्छौ होइन। हो त्यही भएर यस्तोलाई चाहिँ यस्तो च्याप्टर फिक्स च्याप्टरलाई चाहिँ मजाले फोकस गरेर गर है। ल अरू सेट पनि राखिदिएको छु मैले, यो सबै कुराहरू एक्सप्लेन गरेको चाहिँ भिडियोहरूको लिङ्क तल राखिदिएको छु प्लेलिस्टको, त्यहाँबाट हेरेर प्रिपेयर गर है। अल the best सबैजनालाई, आजको लागि चाहिँ यति नै गर्छु है त।